नजिकको मित्र भने चाहिँ बालेन र हर्क चाहिँ हामीले नजिकको मित्र भन्छौँ, किनभनेदेखि उहाँहरू अब बालेन त हाम्रो उमेरकै हुनुहुन्छ, उहाँ पनि यङ हुनुहुन्छ होइन, तर चाहिँ समग्रमा कुनै भ्रष्टाचारमा कुनै चाहिँ त्यस्तो नराम्रो काममा मुछिनु भएको छैन क्या। त्यो भएर उहाँ चाहिँ फ्रेस हुनुहुन्छ नि, हामीले सपोर्ट त उहाँलाई नै गर्छ होला। जसले चाहिँ हाम्रो मन खिन्न बनायो, जसले चाहिँ कुनै न कुनै एउटा काण्डमा फसियो, अब उसलाई सपोर्ट भन्दा त एउटा चाहिँ क्लिन टाइपको मान्छेलाई सपोर्ट गर्दा बेटर होला नि त
फेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने समर्थकहरू सडकमा आउनु भएको छ। तपाईँहरू जानुभयो सडकमा?
होइन। मैले कुनै समय मैले धेरै समर्थन गरेको हो उहाँको, चाहिँ उहाँलाई साथ दिएको पनि हो।
मैले सुनेको रवि लामिछानेको फ्यान हो तपाईँ।
रवि लामिछानेको कुनै समयमा थियो म, तर अहिले चाहिँ ती कुराहरू चाहिँ अलिकति टुक्दै गएका छन्, झुक्दै गएका छन् र अहिले चाहिँ समर्थन गर्न चाहिँ त्यति चाहिँ मनले चाहिँ मान्दैन कि, किनभनेदेखि देश बनाउनलाई पनि दिमागको भन्दा पनि मनको कुराहरू बुझ्नुपर्छ, स्वाभिमान हुनुपर्छ क्या होइन र। कुरा मात्रै गरेर शिक्षा पनि थपेर हुने भइदिए त बाबुरामजीले बनाइसक्नु हुन्थ्यो होइन र, तर त्यो छैन। त्यो नभएको कारणले चाहिँ जसरी हामीले पछिल्लो समयमा उहाँ सहकारी काण्डमा मुछिनु भयो होइन, अनि देश दुई दुईचोटि गृहमन्त्री हुँदाखेरिमा पनि केही गर्नै सक्नु भएन। त्योभन्दा खल्लो कुरो हामी जनताको लागि के हुनसक्छ र?
समस्या थियो नि त उहाँलाई। 21 सिटको पार्टी, चौथो दल, चारैतिरबाट घेराबन्दी,
समस्या यदि हामीले भन्यौँ नि त, ए बाबा हामीले गृहमन्त्री जस्तो पदमा गइसकेपछि उहाँले केही गर्नै सक्नु हुँदैन भनेदेखि चाहिँ कुन पदमा गएर उहाँले गर्न सक्नुहुन्छ त? हामी जनताले के उहाँलाई बसालेर अब के प्रधानमन्त्रीको सिट बसाल्नु पर्ने हो र भनेको? त्यो त होइन, त्यो त होइन नि। हामीले जनताले गर्ने त हामीले गरिरहेकै छौँ, त्योभन्दा त प्रधानमन्त्री बनाउनु त हाम्रो हातको जिम्मेवारी, हाम्रो हातको त काम चाहिँ छैन त्यहाँ।
मिसन 84मा लागिराख्नु भएको छ उहाँहरू प्रधानमन्त्री हुने तयारीका साथ।
त्यो हुँदैन, त्यो सम्भव छैन, किनभनेदेखि उहाँका त्रुटिहरू धेरै देखिसके, उहाँ सम्भव छैन। अब मैले नै सपोर्ट गरिरहेको मान्छे मलाई नै अब मेरो मनले मान्दैन उसलाई सपोर्ट गरौँ भन्ने भनिसकेपछि उहाँको कार्यकर्ताहरू बाहेक अरूले चाहिँ सपोर्ट गर्न गाह्रो छ।
अनि रविको माहौल यसरी बिग्रियो, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त? रवि लामिछाने जुन टेलिभिजन कार्यक्रम प्रस्तोता हुँदै गर्दा उहाँको जस्तो शान मान त यो देशमा अरू कसैको थियो र?
थिएन। त्यही त हामीले विश्वास गऱ्यौँ नि, त्यही त हामीले विश्वास गऱ्यौँ, ट्रस्ट गऱ्यौँ होइन र। अब पछिल्लो समय एउटा टिभीदेखि पत्रकारितादेखि स्टार्ट गरिएको एउटा जर्नी चाहिँ पछिल्लो समय चाहिँ गृहमन्त्रीसम्म पुग्यो उहाँको भनिसकेपछि जोक त होइन यो, होइन, एउटा मजाक त थिएन। तर चाहिँ उहाँले पाइसकेको अवसरलाई चाहिँ उहाँले सदुपयोग गर्न सक्नु भएन, त्यो उहाँको त्यो फल हो है, उहाँको फल हो। जनताको नजरमा हिरो बन्नुभन्दा पनि उहाँ चाहिँ आफ्नो बारेमा मात्रै सोध्नुभयो। यदि त्यो ठाउँमा गृहमन्त्री भएको बेलामा प्रतिपक्ष मान्छेहरू थिए होइन, एमालेका मान्छेहरू अन्त थिए, त्यतिखेर म सबैले भ्रष्टाचार गरेको छ भन्ने कुरा त उहाँलाई थाहा छ। म 31-32 दिनमा फाइल खोल्छु, म जेलमा सडाउँछु भनेर त्यत्रो खोकेर जानुभएको, तर केही पनि गर्नु भएन नि त होइन। हामी त उहाँले चाहिँ अब भ्रष्टाचारलाई पक्र्नुहुन्छ भनेर हामी एकदम आशावादी भएर नै चाहिँ हामी चाहिँ यति ढुक्क थियौँ कि, यति ढुक्क थियौँ कि अब देशमा केही निकास आउँछ, केही चेन्ज हुन्छ भन्ने त हामीलाई त लागेको थियो। तर त्यो केही हुनै सकेन भनेदेखि त उहाँ र पुरानोमा के फरक रहेछ र त? केही फरक छ? केही फरकै छैन नि होइन। मलाई पनि उसो भए मलाई पनि प्रधानमन्त्री अरे गृहमन्त्री बनाउनु त म सबैको फाइल खोल्छु होइन र। म पनि त मसँग पनि त क्षमता छ नि, लिडरसिप गर्नेहरू मसँग पनि क्षमता छ, मसँग पनि बल छ, मसँग पनि तागत छ, मसँग पनि भिजन छ, हाम्रो संस्थासँग पनि भिजन छ, देश बनाउने भिजन छ होइन। त्यो भन्दैमा हुन्छ र? हुँदैन नि। अब कसैले हुन्छ भनेदेखि ल जनताहरूले सपोर्ट गर्नुहोस्, हामी बनाउँछौँ, हामीसँग छ भिजन, हामी बनाउँछौँ।
हजुर सम्झेँ।
रवि लामिछानेलाई त एकचोटि अवसर दिइसक्यो, अवसर पाइसक्यो भनेपछि हामीले बनाउँछौँ अब देश।
म यो भित्र छिरेको थियो, यो यहाँ ठ्याक्कै म
हामी युवा पनि हो, फ्रस्ट्रेसन पनि छौँ, यो कसरी बनाउने भन्ने कुराहरूको हाम्रो दिमागमा हर रात हर दिन चाहिँ चलिरहेकै हुन्छ भनेपछि हामीसँग पनि त्यो क्षमता छ नि त, छैन र क्षमता?
यता होइन, तपाईँ छ नि
के बालेन_शाहसँग क्षमता हुँदै छ, रवि लामिछानेसँग छ भने हामीसँग क्षमता हुँदैन र?
ठ्याक्कै त्यो होइन, त्यो पूर्व 16 फुटे यता छ नि,
होइन र?
तपाईँहरू देशको नेतृत्व गर्न
त्यही भएर
16 फुटे
तयार हो?
त्यो समय नआउला भन्न सकिँदैन है।
कालो नपुग्दै अलिकति यताबाट भित्र छिर्नु पर्छ।
कस्तो प्रतिक्रिया पाउनु भएको छ जनताबाट?
तपाईँ उता जलबाट आउनुभएको हो,
जनतादेखि अहिलेसम्म पाएको चाहिँ फिडब्याक चाहिँ एकदम बेटरहरू छ, किनभनेदेखि चाहिँ अब हामी चाहिँ मुछिएका छैनौँ, हामी मुछिएका छैनौँ।
जलबाट आउनुभएको भए 16 फुटे नपुग्दै अलिकति यताबाट उसमा।
उहाँको हामी प्रचारमा भन्दा पनि ब्याकफोर्स टाइपले चाहिँ हामीले हेरेकै छौँ। उहाँको प्रचारमा चाहिँ हामी त्यति हिँड्न चाहिँ पाएनौँ, साथीहरू चाहिँ हिँड्यो होला होइन। तर हाम्रो यो कमिटी भर्खर भर्खर गठन भइरहेछ, भर्खर भर्खर पछिल्लो समयमा भएको, तर सपोर्ट चाहिँ हामीले साथ सपोर्ट चाहिँ गरेकै हो।
त्यो तपाईँहरू जस्ता युवाहरू एकताबद्ध हुने, फेरि फुट्ने, फेरि जुट्ने त्यो भइराखेको छ क्या। तपाईँहरूले चाहिँ अब देशको
त्यो हामीले फुटाएको चाहिँ होइन, होइन, हामीले चाहिँ फुटाएको होइन, त्यो पार्टीले फुटाएको हो होइन। पार्टीको कारणले गर्दाखेरिमै मान्छेहरू तपाईँको विभाजन हुन सकिएको छैन के, जस्तो अरू विभाजन मात्रै भइरहेको छ, समग्रमा चाहिँ क्लोज हुने टाइम र चाहिँ मित्रताको भावहरू कहीँ पनि छैन। पार्टीको कारणले यतिसम्म झगडा पारेको छ कि, यतिसम्म पारेको छ कि त्यो हामी हामी भन्ने टाइपका कुराहरू छ यसमा समग्रमा।
भन्नाले त्यो तपाईँको चाहिँ पार्टीहरूले तपाईँहरूलाई पनि डिस्टर्ब कुनै न कुनै हिसाबले गरिराखेको छ।
गरिराख्नु भएको छ, डिस्टर्ब गरिराख्नु भएको छ। उहाँको विरुद्धमा हामी बोल्न बित्तिकै त फेरि उहाँहरूले एक्सन ल्याउनुहुन्छ, किनभनेदेखि उहाँको सत्तामा सबै उहाँहरू नै हुनुहुन्छ होइन, उहाँहरूको खेतो खन्न त चाहन्नौँ हामी।
तपाईँलाई फोन आउँछ यस्तो नगर्नुहोस् हामी छौँ भनेर,
असली आउँछ, नआउने त कुरै हुँदैन।
के भन्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त, उहाँलाई जवाब के दिनुहुन्छ?
अब समग्रमा हामी हेर्दै जाँदाखेरिमा चाहिँ यो चाहिँ हाम्रो यो जर्नीमा चाहिँ उहाँहरू चाहिँ बिचमा समग्र नपरेको राम्रो, नपर्नुहोस् भन्छौँ हामी, किनभनेदेखि हाम्रो ओइ छुट्टै छ। हामी राजनीति गरेर चाहिँ देशलाई कङ्गाल बनाउने, जनतालाई चाहिँ ठुट्ने, जनतालाई चाहिँ हामी गार्ने टाइपका चाहिँ कामहरू गर्दैनौँ, किनभनेदेखि उहाँहरूको हितको लागि नै हामी नै जनता स्वतः भएको कारणले चाहिँ पार्टी प्राथमिकता होइन कि हाम्रो ग्रुप, हामी नेपाली, हामी युवाहरू चाहिँ प्राथमिकता भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
एउटा सङ्गठन हाँक्नको लागि आर्थिक पनि चाहिन्छ, हरेक किसिमको सहयोग चाहिन्छ।
हजुर,
तपाईँहरू पनि कुनै हिसाबले कुनै राजनैतिक दल, नेता अथवा कुनै समूहसँग परिचालित समूहबाट त कुनै हुनुहुन्न, यो प्रश्न जनताको है, त्यस्तो देखिएको छ अहिलेसम्म क्या धेरै ठाउँमा।
त्यो अवश्य सोच्नेले सोच्छ, तर हामी समग्रमा त्यस्तो छैनौँ, हामी समग्रमा छैनौँ, किनभनेदेखि हाम्रो छुट्टै वही छ। हामीले राजनीतिकर्मीदेखि आश गर्नु त अब व्यर्थका कुराहरू नै हुन्छ, किनभने हामीलाई आशको जरुरी पनि छैन, किनभने हामीले चाहिँ अब यो अभियान सुरु गरेका छौँ। अब हेरौँ के हुन्छ, अब त्यो त जनताले तय गर्नुहुन्छ, त्यो अब उहाँहरूलाई चाहिँ मुत्नु पनि मैले त्यति उचित ठानेन यो समयमा चाहिँ।
अझ सिधा प्रश्न क्या तपाईँहरूलाई, तपाईँहरू कहाँबाट परिचालित हो?
हामी आफ्नो मनदेखि परिचालित हौँ, कहीँदेखि परिचालित छैनौँ, हामी हाम्रो मनदेखि परिचालित छौँ होइन। अब व्यक्तिदेखि चाहिँ हामी कुनै परिचालित भन्दा पनि हामी युवा युवा आफ्नो मनदेखि परिचालित भएका छौँ।
अबको तयारी के छ भन्नुहोस् तपाईँहरूको?
अबको समग्रको तयारी चाहिँ हाम्रो कमिटीलाई चाहिँ कसरी चाहिँ बलियो बनाउने अनि चाहिँ हामी कुन तवरले चाहिँ अगाडि जाने भन्ने कुराहरू छ। यसमा चाहिँ रोजगार, शिक्षाका कुराहरू, धेरै कुराहरू छ। हाम्रो युवाहरूले चाहिँ अब रोजगार पनि पाउनुपर्छ देशमै भन्ने तरिकाले चाहिँ व्यापार बिजनेसका कुराहरू सबै कुराहरू छ यसमा समग्रमा। हामी दैविक प्रकोपको बेलामा पनि हामीले चाहिँ जनतालाई चाहिँ राहत दिने कामदेखि उद्धार गर्ने कामदेखि सम्पूर्ण कुराहरू छ यसमा।
अब हामी उहाँसँग जोडिन चाहन्छौँ। हजुरको समयको लागि धन्यवाद। अब माइक चाहिँ यता दिनु होला।
Thank you, thank you so much. युवाहरूले नै देश हाँक्नुपर्छ, तर चाहिँ पाखुरा भाले नै हाँक्नुपर्छ भन्ने त छैन। हामी गुन्डा होइन कि हेर्दाखेरि बडी बनाउँछ, त्यो एउटा हाम्रो प्यासन हो। हामी पनि नेताहरू देखेर फ्रस्ट्रेसन भएको हो, किनभनेदेखि परिवर्तन हामीदेखि नै सम्भव छ भन्ने हामीलाई लाग्छ। किनभनेदेखि परिवर्तन त हाम्रो अग्रजहरूले गर्नुहुन्थ्यो भनेदेखि चाहिँ गरिसक्थ्यो नि, होइन र? अब त यो हाम्रो कार्यकालमै नै चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। हाम्रो अग्रज माननीयहरूले त यो देशको त मतलबै गर्नुभएको छैन, हामीले दुःख पाइरहेछौँ। त्यसको उदाहरण चाहिँ हामीले दुःख पाइरहेछौँ। आज किन चाहिँ यो बाटोमा चाहिँ आएर चाहिँ यो क्लबमा आएर केटा सबैलाई जम्मा गरेर चाहिँ ल है केटा लाग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी यो भन्नु जरुरी थियो र नत्र थिएन नि। हामीले आफ्नो व्यापार व्यवसायहरू मजाले चलेको भए, हामी यो देशमा रोजगार पाएको भए मान्छे विदेशी हुनु पर्ने पनि जरुरी थिएन, होइन? हामी यहीँ चाहिँ सक्सेस हुन्थ्यो। सक्सेस हुनु भनेको नै चाहिँ आफूलाई चाहिँ फाइदा हुनु, फाइदा भइसकेपछि हामी यसरी आएर चाहिँ तपाईँहरूको मिडियामा बोल्नु पर्ने जरुरत थिएन।
तपाईँ कसको सपोर्टर हो भन्नुहोस्, तपाईँहरू यो टिम गोर्खा डिफेन्स क्लब?
हामी अब समग्रमा भन्नुपर्दाखेरिमा पार्टी त्यो सबैको आस्था हुन्छ होइन, आस्था हो, तर चाहिँ जसले राम्रो काम गर्छ उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ र हामी त्यही गर्ने हो होइन। समग्रमा अहिले चाहिँ हेर्दाखेरि सरासर हेर्दाखेरिमा चाहिँ बालेन गोपी हमाल र हर्क साम्पाङ चाहिँ कुनै एउटा काममा पनि मुछिनु भएको छैन र समग्रमा भन्नुपर्दा हामी उहाँको समर्थन पनि हो है। र चाहिँ अब उहाँहरूको मात्र समर्थन, उहाँको फेरि भन्दै गर्दाखेरिमा चाहिँ या यो बालेनको समर्थक हो, यो झोले हो बालेनको भन्ने पनि हामीले देख्यौँ। त्यो होइन, त्यो झोले होइन। के थाहा भोलि हामी जनताको चाहिँ सुरक्षाको लागि या जनताको चाहिँ कामको लागि या जनतालाई चाहिँ शिक्षा दिनको लागि, जनतालाई चाहिँ रोजगार दिनको लागि हामी पो लिडरसिप भएर चाहिँ अगाडि हिँड्न सक्छौँ कि होइन हो, या इत्यादि कुराहरू छ।